कल्की 2898 AD movie रिलिजमा आइसकेको छ र यो मुभी हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि टोटली तबाही भन्न चाहन्छु यो मुभीलाई। यो मुभीलाई नागा अश्विनले आफ्नो भिजन अनुसार जति टाइम लगाएर बनाए त्यो अनुसारको एकदमै बवाल बनाएको जस्तो फिल भयो यो मुभी हेर्दाखेरि चाहिँ मलाई चाहिँ। कल्की 2898 मुभी कुनै पनि हलिउड मुभी भन्दा केहीमा पनि कम्ती जस्तो देखिँदैन भने मुभीलाई नागा अश्विनले निर्देशन गरेका छन् भनेदेखि मुभीमा हामीले अमिताभ बच्चन, कमल हसन, प्रभास, दीपिका पादुकोण, दिशा पटानी, ब्रह्मानन्दन जस्तो थुप्रै साउथ एक्टरहरूको पनि क्यामियो रहेको छ मुभीमा। र भन्नुपर्दाखेरि साउथ एक्टरहरूको जति पनि क्यामियो छ त्यो एकदमै बवाल रहेको थियो मुभीभरि नै। एकदमै धेरै एक्टरहरूको यो मुभीमा क्यामियो देख्न सक्छौँ हामीले। र जति पनि टाइमको लागि क्यामियो रहेको छ त्यति टाइमको लागि सिटी मार्ने खाले क्यामियो रहेको छ मुभीको स्टोरी अनुसारै। भने मुभीको स्टोरीको बारेमा कुरा गरिहाल्नु पर्दाखेरि त्यस्तो केही पनि बोल्न चाहदिनँ म, किनकि यो मुभी यस्तो स्टोरी र वर्ल्डलाई बिलिभ गर्छ कि त्यो हामीले परापूर्वकालदेखि सुन्दै आइरहेको कहानी रहेको छ र मुभी डिस्टोपियन वर्ल्डलाई पुराण महाभारत र भगवानहरूको कनेक्सन मार्फत प्रेजेन्ट गरिएको छ। यसैले पनि यो मुभी एकदमै विशेष बनेको छ मेरो लागि चाहिँ। भने मुभीको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीको फर्स्ट हाफ हल्का स्लो लाग्न सक्छ कतिपय मान्छेहरूलाई, तर पनि मुभीको सेकेन्ड हाफलाई जसरी मुभीले प्रेजेन्ट गरेको छ त्यो अनुसारको फर्स्ट हाफ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ, किनकि मुभीले फर्स्ट हाफमा एकदमै राम्रोसँग बिल्ड गरिरहेको छ स्टोरीलाई। त्यो अनुसारले पनि धेरै मान्छेहरूलाई मुभी फर्स्ट हाफमा के भइरहेको छ र के हुँदैछ भन्ने हल्का स्लो लाग्न सक्छ यसैले पनि। तर पनि जहिलेबाट सेकेन्ड हाफ सुरु हुन्छ मुभीको त्यसपछि एकदमै तबाही नै तबाही रहेको छ मुभीभरि नै। झन् मुभीमा सेकेन्ड हाफमा भएको एक्सनहरू त यस्तो बबालसँग कोरियोग्राफ गरिएको छ कि त्यो एकदमै भन्न लायकै छ। मुभी पुरै हलिउड लेभलको एक्सन प्रेजेन्ट गरिएको छ। त्यसै गरी प्रभासलाई पनि हामीले पुरानै अन्दाजमा देख्न सक्छौँ सेकेन्ड हाफमा चाहिँ। भने पछिल्लो मुभीहरू उनको फ्लप भइरहेको थियो र कस्तो कस्तो खाले कहाँ नपुगेको के नपुगेको जस्तो फिल हुन्थ्यो, तर यो क्यारेक्टरमा भने प्रभासले पनि एकदमै राम्रो 100% दिएको फिल हुन्छ। र प्रभास र अमिताभ बच्चनको पनि फाइटहरू एकदमै बबाल टोटली घुसबम्स दिने खाले हलिउडको टक्कर खाले रहेको छ। यसको लागि एकदमै बिग रेस्पेक्ट रहेको छ मुभीको डाइरेक्टर र टिमहरूसँग, किनकि मुभी एउटा डिस्टोपियन वर्ल्डसँग छ र त्यसमाथि मुभीले पुराणको रेफरेन्सको साथै महाभारतको कथालाई पनि स्टोरीलाई पनि हल्का छोएको छ। यस कारणले गर्दा पनि मुभीको लागि एकदमै प्रमिसिङ रहेको थियो प्रेजेन्ट गर्नको लागि। त्यसको लागि भिएफएक्स र सिजिआई एकदमै राम्रो हुनुपर्ने थियो, तर मुभीको टिम अनुसार र यो मुभीको भिएफएक्स र सिजिआई एकदमै पर्फेक्ट र बब्बाल रहेको छ हलिउड लेभलकै। त्यसै गरी मुभीको स्क्रिन प्ले पनि एकदमै स्मुथ र बबाल लागेको छ मलाई चाहिँ, कतै पनि बोर फिल गराइएन मुभीको स्क्रिन प्लेले पनि। त्यसै गरी मुभीको बिजिएम पनि एकदमै गुड लाग्यो मलाई चाहिँ। भने मुभीमा स्टार कास्टहरूको पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि अमिताभ बच्चन र कमल हसनको एकदमै बबाल र दामी काम देख्न सक्छौँ यो मुभीभरि नै। त्यसै गरी प्रभासको काम पनि एकदमै राम्रो नै देख्न सक्छौँ पछिल्लो मुभी भन्दा त यो मुभीमा। तर पनि मुभीमा कमल हसनको लुक्स, भोइस, त्यसै गरी उनको पर्फर्म भने एकदमै बबाल लागेको छ मुभीमा। त्यसै गरी मुभीको सेकेन्ड पार्ट आउनेवाला छ, सेकेन्ड पार्टमा झन् बबाल हुनेवाला देखिरहेको छ मुभीको क्लाइमेक्स अनुसार। र मुभीमा दीपिकाको पनि काम एकदमै बबाल नै लागेको छ मलाई। त्यसै गरी ब्रह्मानन्दनलाई हामीले धेरै टाइमपछि स्क्रिनमा देख्दाखेरि एकदमै राम्रो लाग्छ र उनको काम पनि एकदमै राम्रो नै रहेको छ मुभीमा। तर मुभीमा दिशा पटानीको क्यारेक्टर भने मलाई वेस्ट टाइपको लाग्यो। उनको क्यारेक्टर हुँदा पनि जरुरत थियो र नहुँदा पनि जरुरत थियो, तर उनको भन्दा क्यामियोहरूको एकदमै बबाल इम्प्याक्ट रहेको छ मुभीमा। मुभीमा जुन जुन साउथ एक्टरहरूको क्यामियो रहेको थियो त्यो एकदमै धाँसु र सिटीमार खाले रहेको थियो। त्यसैगरी मुभीको क्लाइमेक्सले घुसबम्स नदिए तापनि मुभीले राम्रो एक्सपिरियन्स गराउँछ, मुभीभरि नै राम्रोसँग इन्ड पनि गराउँछ र सेकेन्ड हाफको लागि एकदमै एक्साइटेड पनि गराउँछ मुभीको क्लाइमेक्सले। भने ओभरअल कल्की 2898 मुभी मलाई चाहिँ धेरै राम्रो लागेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै कल्की 2898 मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको रिभ्यू र मुभी अपडेटको लागि र हाम्रो भिडियोहरू मन परिरहेको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.